2.5 अर्बको लगानीमा स्थापना भएको मालिका स्टिल उद्योग, 500 जनालाई रोजगारी, ग्याबिन तार जालीमा सुदूरपश्चिमलाई आत्मनिर्भर बनाउने टीकाराम जैसीको सपना।
अहिले हाम्रो यसबाट उत्पादन भएका यो तिनवटा प्रदेश, यो सुदूरपश्चिम, कर्णाली र यो लुम्बिनी प्रदेश, यो तीन ठाउँमा हाम्रो अहिले गइराखेको छ। अब त्योभन्दा पूर्व जाँदाखेरि यो ट्रान्सपोर्टेसनका कारणले पूर्वका उद्योगसँग लड्नुपर्छ। अब यतातिर हाम्रो यो तिनवटा प्रदेशमा राम्रै गइरहेको छ।
कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 पहाडीपुरमा 250 करोडको लागतमा स्थापना गरिएको मालिका स्टिल प्रणालीले ग्याल्भनाइज तार, काँडे तार, सटर स्प्रिङ, ग्याबिन बक्स र सबै प्रकारका किलाहरू उत्पादन गरिरहेको छ। देशको आर्थिक अवस्था तहस नहस भएको बेला उद्योगपति टीकाराम जैसीले यो उद्योगको स्थापना गर्नुभएको हो। उद्योगले उत्पादन गरिरहेका सामग्री सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको बजारसम्म पुग्दै आएका छन्।
लगानी गर्नुपर्ने अझै छ, तैपनि अब सुरुवातको हामीले 200 करोडको प्लानिङलाई त्यसलाई 40-50 करोड अरू हामीले दुईवटा, एउटा मालिका स्टिल छ, अर्को मालिका तारजाली, दुईवटा छ यहाँ। दुईवटामा अब उसको दुइटै मिलाएर 200 करोड एबभको हाम्रो अहिले छ, 50 करोड उसमा छ यो तारजाली, अनि यो चाहिँ 140 करोडको यसमा गरेर लगभग 200 करोडको रेन्जमा यो अहिले चलिरहेको।
रोजगारीको सवालमा कतिजना जतिलाई रोजगारी दिएको छ यो उद्योगले?
रोजगारीमा अझ पहिलाकै स्थिति छ, हामीले अहिले त्यही रेन्जमा चलाएका छौँ। 500को सेरोफेरोमा मान्छेहरू छन्। अहिले एउटा राम्रो के भएको छ भने पहिला हाम्रो 50% इन्डियाको थिए, अहिले हामीसँग 10% मात्रै इन्डियाको छन्, बाँकी 90% सबै नेपाली छन्।
कोभिडको समस्या, त्यसपछि आर्थिक मन्दीको समस्या, अर्कोतर्फ सरकारको नीति व्यवसायको हितमा नहुँदा पनि उद्योगको स्थापना गरेर सञ्चालन गर्नु परेको तितो अनुभव टीकाराम जैसीसँग छ।
टेक्निसियन पनि हाम्रो नेपाली धेरैजना तयार भइसकेका छन्। अब सुरुवातमा हामीले सबै प्रकारका टेक्निकल मान्छेहरू इन्डियाबाट ल्याएका थियौँ। अहिले त अब 10 भन्दा पनि अब यो इयरबाट हामी असार मसान्तपछि हामी यो 5% मात्रै इन्डियन टिम हुन्छ, त्यसबाट बढेर।
यहाँ जस्तो आसपासमा उद्योग चलाउँदाखेरि स्थानीय मान्छेहरूले पनि रोजगारी पाइरहेको छ।
स्थानीय छन्, धेरै स्थानीय छन्, तर केही टेक्निकल मान्छेहरू उता वीरगन्जको, कतै रूपन्देही, यता भैरुवाको, अनि यसरी टेक्निकल मान्छेहरू, तर अरू चाहिँ यहाँ पनि धेरै मान्छे धनगढीदेखि यतापट्टिको र यता बर्दियाको सबै छ यता। त्यो काम गर्न चाहने मान्छेलाई काम छ यहाँ लोकललाई।
यो जोखिममा पनि, क्राइसिसमा पनि जोखिम उठाउनु भयो सरकारी तौरबाट या व्यापारीको सुरक्षाको तर्फबाट सरकारी योजनाले राहत गरेको छ कि या चाहिँ आहत गरिराखेको छ यो?
अब सरकारले त अहिलेसम्म केही पनि गरेको छैन भनौँ न, कुनै एउटा बाटो पनि आफै बनाउनु पर्ने भएको छ, त्यो छैन। तर अब सरकारसँग पनि पैसा नभएर हो जस्तो लागेको छ। अब हेरौँ, सरकारको पनि अलिकति हामीलाई आउने बाटो राम्रो भइदिए हुन्थ्यो भन्ने छ। अब बाँकी त अब प्राइभेट उद्योगमा सरकारको हामीले आश पनि गरेका छैनौँ धेरै, तर बाटोघाटो यताउता बिजुली बत्तीको विषयलाई उनीहरूले अलि गरिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
उद्योगसँगै टीकाराम जैसी सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति हुन्। प्राय राजनीतिक दलका उच्च तहका ठूला नेतासँग टीकारामको राम्रो पहुँच छ। सुदूरपश्चिममा यति ठूलो लगानी गरेर सञ्चालन भएको उद्योगमा थुप्रै स्थानीयहरूले रोजगारी पाएका छन्। हार्डवेयरका सामानमा आत्मनिर्भर बनाउने सपना टीकाराम जैसीले देखेका छन्।